Welcome साथीहरू, आज मैले तपाईहरुको लागि प्रश्न र उत्तर सहित दैनिक बोलिनुपर्ने अत्यन्तै महत्त्वपूर्ण मलायु भाषाहरू लिएर आएको छु। यदि तपाईहरुले यो भिडियो चाहिँ एकदेखि दुई तीन पटकसम्म हेर्नु भने चाहिँ तपाईहरुले धेरै मलायु भाषा चाहिँ सजिलै बोल्न सक्नुहुनेछ। र साथीहरू ढिलो नगरी भिडियोलाई सुरु गरौँ। Apa khabar नेपालीमा के छ खबर? यसको उत्तर हुन्छ ठिक छु। मलेमा saya baik। मलेमा जवाब दिँदा चाहिँ saya baik। Apa khabar के छ खबर र म ठिक छु भन्दा saya baik। मलेमा awak dari mana को अर्थ हुन्छ नेपालीमा तपाई कहाँबाट आउनु भएको अथवा कहाँबाट हो। र जस्तै यसको उत्तर म नेपालबाट आएको भन्दा मलायु भाषामा saya dari Nepal अथवा saya dari तपाई कुन ठाउँदेखि आउनु भएको त्यो ठाउँ भन्नु होला। मले awak buat apa को अर्थ हुन्छ तपाई के गर्दै हुनुहुन्छ अथवा के बनाउँदै हुनुहुन्छ। नेपालीमा यसको उत्तर म काम गर्दैछु अथवा म अन्य कुनै चिज गर्दैछु भने त्यसको नाम भन्नु होला। मलेमा जवाब दिँदा saya sedang kerja। मले awak lapar ki को अर्थ हुन्छ तपाईलाई भोक लागेको हो अथवा तपाईलाई भोक लागेको छ भन्ने बुझिन्छ। लपर भनेको चाहिँ भोक लाग्नु र आवा भनेको तपाई। र यसको उत्तर हुन्छ हो मलाई भोक लागेको छ। र मलेमा जवाब दिन्छ या saya lapar। यदि भोक लागेको छैन भने यसको ठाउँमा तिदक मात्रै थप्यो भने भोक लागेको छैन भन्ने बुझिन्छ। र नम्बर 5 मलेमा सुडा मकान को अर्थ हुन्छ खाना खाइसक्नु भयो, हो खाइसके भन्दा मलाय भाषामा या सुडा मकान। यदि खानु भएको छैन भने चाहिँ ताडा मकान तिदक सुडाको अगाडि तिदक थप्ने बित्तिकै खाना खाइसकेको छैन भन्ने बुझिन्छ। नम्बर 6 आवा सिहात। आवा सिहात नेपालीमा हुन्छ के तपाईलाई सन्चो छ? र यसको उत्तर मलायु भाषामा हो म सन्चै छु। मलयमा जवाब दिनुपर्दा या saya sihat अथवा तपाई छैन भने तिदक मात्रै थप्नु होला, म सन्चो छैन भन्ने बुझिन्छ। नम्बर 7 awak kerja di mana। Awak kerja di mana तपाई कहाँ काम गर्न हुन्छ? नेपालीमा तपाई कहाँ काम गर्नुहुन्छ? जस्तै नेपालीमा म फ्याक्ट्रीमा saya kerja di kilang अथवा सेक्रेटरीमा गर्नुहुन्छ भने saya kerja di secretary भन्दा फरक पर्दैन। बिला छुट्टी आवा को अर्थ हुन्छ तपाईको बिदा कहिले हो? र यसको उत्तर हुन्छ आइतबार अथवा तपाईको कुन बार छ त्यो भन्नुहोला। जवाबमा hari Ahad, hari Isnin, hari Selasa कुन बार हो ठ्याक्कै त्यो तपाईहरुले बताउन सक्नुहुनेछ। मलेमा awak suka kerja ini। Awak suka kerja ini भनेको तपाईलाई यो काम मन पर्छ, तपाईलाई यो काम मन पर्छ। नेपालीमा उत्तर अलिकति अथवा मन पर्छ भन्यो भने या saya suka माथि नै छ, saya suka मात्रै र अलिअलि मात्रै भने sikit saja र मन पर्नुहुन्न भने tak suka। Number 10 मा रहेको छ awak faham saya cakap।
तपाईले मेरो कुरो बुझ्नुभयो अथवा तपाईले मैले बोलेको कुरा बुझ्नुभयो? नेपालीमा हो बुझे, मलयमा या saya faham। यदि तपाईले बुझिनौ भने सायादेखि TAK ता पहाम मात्रै भन्दा मैले बुझिन भन्ने बुझ्दछ। नम्बर 11 मा आवा लेती भनेको के तपाई थकित हुनुहुन्छ अथवा तपाई चिन्तित हुनुहुन्छ? इन नेपालीमा उत्तर दिनुपर्दा हो थकित छु, मलयमा जवाब दिँदा या saya letih, अथवा यदि तपाई थकित छैन चिन्तित छैन भने या saya tak letih। Number 12 मा हामी जान्नेछौँ आवा tinggal di mana। आवा tinggal di mana नेपालीमा अर्थ हुन्छ तपाई कहाँ बस्नुहुन्छ। र नेपालीमा यसको उत्तर मैले मानिलियो म कुआलालम्पुरमा बस्छु। मलयमा जवाब दिँदा saya tinggal di Kuala Lumpur। तपाईहरुले कुआलालम्पुरको ठाउँमा तपाई कहाँ बस्नुहुन्छ त्यो ठाउँको नाम बताउनु होला। नम्बर 13 मा रहेको छ इनी स्यापा। नेपालीमा अर्थ हुन्छ यो को हो। र यसको उत्तर मेरो साथी अथवा मेरो कोही आफन्त भन्दा मलय भाषामा इनी कवान सया अथवा कवान सया। यदि तपाईको अन्य कुनै दिदी अथवा कोही छ भने यो कवानको ठाउँमा को व्यक्ति हो त्यो नाम भन्नु होला। नम्बर 14 मा हामी जान्नेछौँ इनी बरापा हर्गा। अर्थ हुन्छ यसको मूल्य कति हो। नेपालीमा उत्तर जस्तै 10 रिङ्गेट भन्यो भने 10 रिङ्गेट अथवा 11लाई 11 रिङ्गेट 12 रिङ्गेट कति हो ठ्याक्कै त्यो जवाबमा दिनुपर्ने हुन्छ। नम्बर 15 मा हामी जान्नेछौँ आवा पन्डाई चेकअप मलायु। आवा पन्डाई चेकअप मलायुको अर्थ हुन्छ तपाई मलायु भाषा राम्रोसँग बोल्न सक्नुहुन्छ अथवा तिमीलाई मलायु भाषा राम्रोसँग आउँछ भनेर प्रश्न गरेको बुझिन्छ। र नेपालीमा अझै सिक्दैछु भन्नु पर्यो भने मलयमा साया मासी आजर, साया मासी आजर, म अझै सिक्दैछु। नम्बर 16 मा रहेको छ आवा आडा कावान मलायु को अर्थ हुन्छ तपाईको मलाया साथी छन्। र यसको उत्तर हो छ, मलायुमा या आडा अथवा या ताडा। ताडा भन्यो भने छैन, आडा भन्यो भने छ।